नमस्कार, कार्यक्रम सन्दर्भमा यहाँहरूलाई स्वागत छ। म हरिशरण नेउपाने। आज हामी नेपालको बिमा बजार, पछिल्लो समय कोरोना बिमा एकदम विवादमा परेको छ। कोरोना बिमा भुक्तानीको लागि दाबी गर्दा पनि नपाएको धेरै गुनासो छन्। लगायत बिमा क्षेत्रको सम्पूर्ण विषयमा आज हामी चर्चा गर्नेछौँ। हामीसँग स्टुडियोमा अतिथि हुनुहुन्छ पोखरा विश्वविद्यालयका सहप्राध्यापक डाक्टर रविन्द्र घिमिरे। उहाँ नेपाल बिमा तथा जोखिम व्यवस्थापन सङ्घका अध्यक्ष पनि हुनुहुन्छ र विभिन्न देश विदेश सबै क्षेत्रको बिमा क्षेत्रको अध्ययन अनुसन्धान र त्यस सम्बन्धी विभिन्न विषयहरूलाई प्रस्तुत गर्दै आइरहनु भएको छ र पछिल्लो समय उहाँको नाम बिमा समितिको अध्यक्षमा समेत योग्य एक व्यक्तिको रूपमा आइरहेको छ। अब हामी कोरोना बिमा लगायत यावत बिमा क्षेत्रको विषयमा आज चर्चा गर्नेछौँ। सर्वप्रथम हाम्रा अतिथिलाई कार्यक्रममा स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
यो कोरोना बिमा किन यस्तो विवादमा पर्यो, यसैबाट जाउँ।
यो कोरोना बिमाको बारेमा त धेरै चर्चा परिचर्चा भइसक्यो, सायद अब आम जनतालाई पनि यसको बारेमा थाहा भइसक्यो जस्तो लाग्छ। वास्तवमा भने कोरोना बिमाको जुन पोलिसी छ त्यसको प्रडक्ट डिजाइनमै डिफेक्ट थियो, समस्या थियो भन्ने कुरा चाहिँ अब घाम जत्तिकै छर्लङ्ग भइसक्यो। र सामान्य भाषामा भन्ने हो भने पनि बिमा भनेको एउटा गणितको खेल हो र बिमा कम्पनीहरूले प्रिमियमबाट जति पैसा आर्जन गर्छन् त्यही पैसाभित्रबाट चाहिँ भुक्तानी दिन सकिने खालको प्रडक्टलाई चाहिँ एउटा चाहिँ फिजिबल प्रडक्ट भनिन्छ। यदि त्यस्तो गर्न सकेन भने त्यो प्रडक्ट चाहिँ के त भन्दा क्यान्सल गर्नुपर्ने हुन्छ अथवा त्यो फिजिबल हुँदैन र त्यसलाई अगाडि बढाउन मिल्दैन। कोरोना बिमा पनि भएको त्यही हो, किनभने अहिलेसम्म 1 अरब समथिङ करोड चाहिँ तपाईँको प्रिमियम कलेक्सन भयो र डाटा हेर्दाखेरिमा चाहिँ तपाईँको करिब करिब 6 अरब जतिको चाहिँ दाबी परिसकेको छ, तिर्नुपर्ने छ।
भुक्तानी त्यति तिर्न पर्यो,
र टोटल सबै चाहिँ तपाईँको बिमा पोलिसीहरूको चाहिँ दाबी पऱ्यो भने त उनीहरूले कलेक्सन गरेको प्रिमियमको 12-13 गुणा तिर्नुपर्ने हुन्छ। त्यसले गर्दा पनि के त भन्दा यो बिमा कम्पनीहरू जसले चाहिँ दायित्व सिर्जना गरेका छन् भोलिका दिनमा उनीहरू आर्थिक रूपमा चाहिँ समस्याग्रस्त हुन सक्ने चाहिँ देखियो। त्यसले गर्दा पनि विवादमा पर्यो। एउटा कारण त्यो हो। अर्को कारण के त भन्दा कुनै पनि प्रडक्ट डिजाइन गर्दा त्यसबाट मोरल हाजार्ड्स अथवा नैतिक जोखिम अथवा त्यसलाई ठाडो भाषामा भन्दाखेरिमा चाहिँ बिमामा हुने ठगी र जालसाजीलाई कसरी रोक्ने भन्ने बारेमा पहिल्यै एउटा चाहिँ सचेत भएर त्यसका चाहिँ टर्म्स एन्ड कन्डिसनहरू तयार गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ के त भन्दा तपाईँको कोरोना पोजिटिभ देखिने बित्तिकै भुक्तानी दिने भनियो होइन, र अब कोरोना पोजिटिभको रिपोर्ट ल्याइसकेपछि त्यसमा चाहिँ अब डिनाइ गर्ने कुरो आउँदैन, अब त्यसलाई भेरिफिकेसन गर्न पनि गाह्रो छ। र अहिले बिमा कम्पनीहरूले उठाएको एउटा महत्त्वपूर्ण विषयवस्तु पनि मोरल हाजार्ड हो। यी मुख्य गरेर यी दुईवटा विषयवस्तुले गर्दाखेरिमा चाहिँ यो चाहिँ विवादमा आएको हो।
यो विवादमा जुन आयो अहिले पछिल्लो तथ्याङ्क अनुसार 3 अर्ब बराबरको दाबी भुक्तानी भएको र त्यति नै हाराहारीमा अब भुक्तानी हुन बाँकी रहेको भनेर भनिएको छ।
हजुर,
एउटै कोरोना बिमालाई स्वास्थ्य बिमाको रूपमा परिवर्तन गर्ने हो कि भन्ने चर्चा पनि सोही किसिमले चलिरहेको छ। यो समस्या तपाईँले अहिले बताउनु भएको समस्याले हो यो आदि जति भुक्तानी हुन नसकेको?
के त भन्दा तपाईँको जीवन बिमा भनेको चाहिँ भ्यालु पोलिसी हो। जीवन बिमामा जति पैसा दिने भनिएको हुन्छ, कमिटमेन्ट गरिएको हुन्छ, त्यति दिइन्छ। र स्वास्थ्य बिमा भनेको चाहिँ इन्डेमनिटी पोलिसी हो। त्यो भनेको जति खर्च हुन्छ त्यसको मात्रै क्षतिपूर्ति दिइन्छ। वास्तवमा यो कोरोना बिमालाई स्वास्थ्य बिमा को रूपमा चाहिँ जारी गरिएको भए एउटा चाहिँ बिमितले अथवा तपाईँको जो कोरोना पोजिटिभ छ उसले जति पैसा चाहिँ आफ्नो उपचारमा खर्च गर्थ्यो त्यति मात्रै उसले भुक्तानी लिन पाउँथ्यो। स्वास्थ्य बिमामा त्यही हुन्छ नि, तपाईँको उपचारमा जति खर्च लाग्छ त्यति चाहिँ तपाईँले पाउनुहुन्छ।
त्यही भएर यो स्वास्थ्य बिमातर्फ लानुपर्छ भनिएको हो।
यसलाई चाहिँ स्वास्थ्य बिमा बोर्ड मार्फत यसलाई चाहिँ जारी गर्न सकिन्थ्यो। र अझ फन्डामेन्टल कुरा भन्ने हो भने त महामारीको बिमा हुँदैन भन्ने जुन एउटा कमर्सियल इन्सुरेन्सको सिद्धान्त छ, हामी त अहिले यो कमर्सियल इन्सुरेन्स कम्पनीहरूले बिक्री गरिरहेका हो नि त,
यो बिमा कम्पनीले के जानेन नि त महामारीको?
यो नजानेकै हो। यसमा चाहिँ के त फन्डामेन्टल्ली नै यो रङ भएको कुरा चाहिँ तपाईँको अब यसलाई प्रमाणित गर्न सकिन्छ, प्रमाणित भइसकेको छ भन्छु म चाहिँ।
यो उठाउन पाइन्छ भनेर उठाइयो कि क्या प्रिमियम?
अब यसमा चाहिँ के त के भयो भनेर जस्तो लाग्छ भने अलिकति भावनाले काम गर्यो, अलिकति इमोसनले काम गर्यो र एउटा आम जनतालाई चाहिँ केही राहत दिन सकिन्छ भन्ने खालको अभिप्रायले काम गर्यो। तर व्यवसाय त्यस्तो खालको भावना, लहर, इमोसनमा त चल्दैन, त्यसको लागि त क्यालकुलेसन गर्नुपर्छ, समस्या त्यहीँ आएको हो।
अब जति बिमा दाबी भुक्तानीको लागि यहाँ आवेदन परेको छ, म तथ्याङ्कै तपाईँलाई प्रस्तुत गर्छु। 57,762 जनाले दाबी भुक्तानीका लागि माग दाबी गरेका छन्, त्यसमा 30,270 जनाले पाएको अवस्था छ। अब यो बाँकीले पाउने अवस्था रहन्छ कि रहन्न?
पाउनुपर्छ, किनकि दायित्व सिर्जना भइसक्यो, करार भयो, बिमित र चाहिँ बिमा कम्पनीको बिचमा करार भइसक्यो र यदि उनीहरूमा चाहिँ त्यो शर्तहरू पुरा भयो भने बिमितहरूमा चाहिँ कोरोना पोजिटिभ देखियो र त्यो चाहिँ तपाईँको भ्यालिड देखियो भने उनीहरूले पाउनुपर्ने हुन्छ र त्यसमा चाहिँ अब दायित्व सिर्जना भएपछि दिनुपर्ने हुन्छ, कानुनले पनि त्यही भन्छ।
तपाईँ लामो समयदेखि यो बिमा क्षेत्रमा अध्ययन गर्दै आउनुभएको छ होइन? अहिलेको नेपाली बिमा बजारबाट सन्तोष मान्नुपर्ने अवस्था छ कि छैन?
अब 70 वर्षको इतिहासलाई हेर्ने हो भने पछिल्लो 10 वर्षलाई नजिकबाट मैले हेरिरहेको छु र धेरै विकासहरू भएको छ। तर हाम्रा विश्लेषकहरूले अथवा पत्रकारहरूले विकास के को रूपमा हेर्ने गर्नुभएको छ भने प्रिमियम कलेक्सनको चाहिँ ग्रोथ बढेको छ, त्यसलाई मात्रै हेर्नु भएको छ।
के भएको छ त अरू?
वास्तवमा के त भन्दा बिमालाई एउटा प्याकेजको रूपमा हेर्नुपर्छ। बिमा बजार भन्ने बित्तिकै त्यसका धेरै अवयवहरू हुन्छन्। पहिलो त के त भन्दा तपाईँको दक्ष जनशक्ति चाहिन्छ। बिमा प्रडक्ट बिक्री गर्नको लागि एउटा चाहिँ बुझेको, बिमा बुझेको जनशक्ति चाहिन्छ, जसले गर्दा सही व्यक्तिलाई सही खालको प्रडक्ट चाहिँ बिक्री गर्नु पर्यो। सही व्यक्तिलाई गलत खालको प्रडक्ट बिक्री गर्नु भएन। उसको फाइनेन्सियल प्लानिङ अनुसार चाहिँ तपाईँको बिमा चाहिँ प्रडक्ट चाहिँ बिक्री गर्नु पर्यो। त्यसमा मिससेलिङका समस्याहरू छन्, होइन, बुझाउन सकिएको छैन, बिक्री गर्ने मान्छेले पनि बुझेको छैन। र इन्सुरेन्स इन्डस्ट्रीमा काम गर्ने, रेगुलेटरी निकायमा काम गर्ने व्यक्तिहरूलाई पनि यो कुराहरू चाहिँ समस्या छ।
तपाईँले भनेअनुसार भएका काम के छन् त, गर्नुपर्ने के हो?
गर्नुपर्ने काम म बुँदागत रूपमै तपाईँलाई राख्न चाहन्छु। पहिलो कुरो चाहिँ हामीसँग जनशक्तिको कमी छ। जनशक्ति उत्पादन गर्नको लागि एउटा राम्रो इन्स्टिच्युट अथवा इन्सुरेन्स कलेज आवश्यक छ। जनशक्तिभित्र चाहिँ के पर्छ भन्नु भने अलि हाइली क्वालिफाइड
यो बिचमा चाहिँ भयो चाहिँ के त, बिमाले गर्दा भयो मान्छेहरू सन्तुष्ट हुने अवस्था रह्यो त भने
यस्तो छ। मैले भन्दैछु, बिमा बजारको लागि चाहिने मुख्य अवयवहरूमा पहिलो चाहिँ क्वालिफाइड ह्युमन रिसोर्सको कुरा मैले गरेँ। त्यो उत्पादन गर्नको लागि हामीसँग अब युनिभर्सिटीमा पनि बिमाको पढाइ नहुने त होइन, हुन्छ, तर उनीहरूले चाहिँ सैद्धान्तिक खालका चाहिँ विषय मात्रै पढाउँछन्, त्यसमा चाहिँ प्रोफेसनल टाइपको चाहिँ पढाइ हुँदैन, प्र्याक्टिकल खालको पढाइ हुँदैन।
त्यही नभएर यो नभए।
एउटा समस्या त्यो भयो। दोस्रो कुरो हामीसँग डाटा ब्याङ्क छैन, जसले गर्दा हामीले जुन कुरा गरिरहेका छौँ नि, कुन ठाउँमा कस्तो अवस्था छ, कुन जिल्लामा चाहिँ कति कभरेज छ, कुन चाहिँ प्रडक्ट पपुलर छ आदि इत्यादि बारेमा चाहिँ हामीसँग चाहिँ डाटा ब्याङ्क छैन। त्यसको लागि एउटा बलियो चाहिँ तपाईँको सूचना संयन्त्रको आवश्यकता पर्छ। त्यसपछि जालसाजीहरू, ठगीहरूले गर्दाखेरिमा बिमा बजारमा धेरै नराम्रा चाहिँ घटनाहरू घटिरहेका छन्। त्यसलाई रोक्ने खालको एउटा मेकानिजम पनि हामीसँग छैन। त्यो कुरो भयो। त्यस्तै जुन अहिले एजेन्टहरूले मात्रै बिमा पोलिसी बिक्री गरिरहेका छन्, लाइफ इन्सुरेन्स, हामी कहाँ ब्रोकर फर्मको चाहिँ प्र्याक्टिस छैन। र अभिकर्ताहरूले चाहिँ के त भन्दा बिमा कम्पनीको तर्फबाट बिक्री गर्छन् भने ब्रोकरहरूले चाहिँ बिमितहरूको तर्फबाट चाहिँ काउन्सिलिङ गर्ने, उनीहरूलाई बुझाउने र तपाईँलाई विभिन्न बजारमा विभिन्न खालका पोलिसीहरू छन्, त्यसमा तपाईँलाई यो चाहिँ राम्रो हुन्छ भनेर on behalf of the policy holder उनीहरूले काम गर्छन्। त्यसको चाहिँ तपाईँको यहाँ अस्तित्वै छैन, ब्रोकरको अस्तित्वै छैन। अर्को हुन्छ थर्ड पार्टी एडमिनिस्ट्रेटर भन्ने, जसले चाहिँ तपाईँको स्वास्थ्य बिमालाई सहज बनाउँछ, स्वास्थ्य बिमाको बजारलाई चाहिँ तपाईँको अलिकति डाइनामिक बनाउने काम गर्छ। थर्ड पार्टी एडमिनिस्ट्रेटरको पनि हामी कहाँ चाहिँ उपस्थिति छैन।
यी जटिलता छन्।
यी सधैँ छन्। यी त्यसपछि कानुनी पाटोमा जाने हो भने अब सामान्यतया तपाईँको रेगुलेटरी अथोरिटीको एउटा ऐन हुन्छ, बिमा बजारको अर्को ऐन हुन्छ, जस्तै नेपाल राष्ट्र बैङ्क ऐन छ, ब्याङ्क तथा वित्तीय संस्था ऐन छ।
कानुनी पाटोमा जाउँ अब।
त्यस्तै फाइनेन्सियल क्राइमहरूलाई रोक्नको लागि होइन वित्तीय अपराध नियन्त्रण सम्बन्धी ऐन, यी तिनवटा ऐन भइदियो भने काम गर्न सजिलो हुन्छ। र बिमा समितिको जुन संरचना छ नि, अहिले एकजना अध्यक्ष, अनि त्यसपछि दुईजना चाहिँ तपाईँको विज्ञ र दुईजना चाहिँ मन्त्रालयबाट आउने, जुन चारजना चाहिँ के छ पार्ट टाइम बैठकमा मात्रै आउने, र चाहिँ एकजना अध्यक्षले मात्रै चाहिँ तपाईँको होल इन्डस्ट्री रन गर्नुपर्ने स्थिति छ।
छ हो,
तर विदेशतिर के हुन्छ भने जस्तो निर्वाचन आयुक्त अथवा अख्तियार आयुक्त भने जस्तो एउटा टिम फुल टाइम नै के हुन्छ त्यहाँ बसेर काम गर्ने, त्यस्तो खालको चाहिँ संरचना इन्डियामा पनि छ, नेपालमा त्यो भएन।
नेपालमा त भएन।
यदि हामीले 5-6 जना नजानेर भएन, जस्तो ऐनमै के व्यवस्था गरियो त एकजना अध्यक्ष कार्यकारी र बाँकी रहेको चारजना बोर्ड सदस्य चाहिँ तपाईँको पार्ट टाइम पनि के भने बैठकको बेलामा मात्रै उपस्थित हुने, त्यस्तो हुनाले गर्दाखेरि के त भन्दा समग्र सबैतिर ध्यान दिनुपर्ने स्थितिमा अध्यक्षले मात्रै गाह्रो भयो।
त्यो जानेर भएन कि नजानेर भएन?
त्यसो त्यो संरचना पनि आवश्यक छ।
बिमा बजारमा अवसर त टन्नै छन् होइन?
बिमा बजारमा यति धेरै अवसरहरू छन्, धेरै रोजगारीका अवसरहरू छन्, अनि बिमा कम्पनीहरूलाई पनि पर्याप्त मात्रामा नेपालमा बजार छ र यहाँ सबैजनालाई बिमामा चासो राख्ने, बिमामा आफ्नो करियर बनाउन चाहनेहरूलाई धेरै अवसर चाहिँ देख्छु म।
अब म तपाईँलाई नेपालको बिमा बजारको विषयमा कुरा गर्न चाहन्छु। जस्तो विदेशतिर हेऱ्यो भने यो बिमालाई आकर्षणको रूपमा हेरिन्छ, तर नेपालमा चाहिँ मान्छेलाई धकलेर त बिमा गर है भने जस्तो गर्नुपर्छ। किन यस्तो भयो?
बिमा भनेको आधारभूत आवश्यकता हो। जस्तो गाँस बास कपास, स्वास्थ्य, शिक्षा, चारवटा, सुरक्षा छैटौँ। सुरक्षा भनेको के हो त? यही आर्थिक सुरक्षाको कुरा हो, होइन? त्यो कुनै अब तपाईँको अर्को देशसँग चाहिँ लडाइँको बेलामा चाहिँ सुरक्षा गर्ने भनिएको होइन कि मान्छेकै भोलि मान्छेलाई चाहिँ तपाईँ बुढो भएको बेलामा काम गर्न सक्दैन, आर्थिक उपार्जन गर्न सक्दैन, उसको स्वास्थ्य उपचारको कुरा होलान्, उसको बच्चाको चाहिँ शिक्षाको कुराहरू होला। त्यो सुरक्षाको ग्यारेन्टी लिने भनेको बिमाले हो। र बिमा विशेष गरेर दुई खालको हुन्छ। सरकारले सपोर्ट गरेर ल्याएको बिमालाई हामी सामाजिक बिमा भन्छौँ, सोसियल इन्सुरेन्स। सोसियल इन्सुरेन्सको झलक तपाईँले कहाँ देख्न पाउनुहुन्छ भने अहिले जुन स्वास्थ्य बिमा बोर्डले देशैभरि 77 जिल्लामा जुन कार्य सम्पादन गर्दै आइरहेको छ त्यो चाहिँ के हो त? सोसियल इन्सुरेन्स हो। सोसियल इन्सुरेन्सको चाहिँ एमाउन्ट थोरै हुन्छ। जस्तो स्वास्थ्य बिमा अहिले हेर्नुहोस्, 1 लाख रुपियाँको प्याकेज छ टोटल परिवारमा, तपाईँको घरमा 5 जना छन्, 1 लाख भनेको मतलब एकजनाको भागमा कति पऱ्यो?
छ,
20,000। तपाईँले 20,000मा तपाईँको होल तपाईँको वर्षभरिको स्वास्थ्य उपचार नहुन सक्छ। अब आवश्यकता कसको पर्छ त? अब व्यापारिक बिमा पनि त्यहाँ जानुपर्छ। त्यस कारण चाहिँ सामाजिक बिमाले सम्पूर्ण जनताको एउटा मिनिमम फ्लोरसम्म प्रोटेक्सन गर्ने, त्योभन्दा माथिको प्रोटेक्सनको लागि चाहिँ आफ्नो हैसियत अनुसार, आर्थिक हैसियत अनुसार चाहिँ हामीहरूले फेरि थप प्याकेजहरू किन्ने हो। तर हाम्रो के भइदियो त? सामाजिक बिमा पनि एउटा फ्रेगमेन्टेड खालको, के अलग थलग खालको, विभिन्न संस्थाहरूले आफ्नो आफ्नो तरिकाले चाहिँ काम गरेका छन्, त्यो बिचमा कोअर्डिनेसन छैन।
मान्छेले बुझेकै छैन सामाजिक बिमा के हो।
सामाजिक सुरक्षा कोष भन्ने आयो, त्यो पनि अलमल अलमल भइरहेको छ। सामाजिक सुरक्षा कोषले पनि के गर्छ?
एउटा सामान्य नागरिकले मैले किन बिमा गर्ने, यो स्वास्थ्य बिमा किन गर्ने भनेर उसैले बुझेको छैन, कसले बुझाउने यसलाई?
बुझेको छैन। हो, यो बुझाउने काम अब राज्यको हो। अब राज्य आफैमा त अमूर्त कुरो हो, राज्यभित्र के के पर्छ भन्नलाई यसलाई बुझाउनुको लागि भन्छु म, एउटा चाहिँ तपाईँको जनचेतना जगाउनु पर्यो। त्यसको लागि तपाईँहरू जस्तो मिडियाको महत्त्वपूर्ण भूमिका हुन्छ, तपाईँहरू जोडिनुपर्छ यसमा। अर्को विश्वविद्यालय, स्कुल कलेजहरू, यिनीहरूले पनि आफ्नै तरिकाले काम गर्नुपर्छ। स्थानीय निकायहरू र नेपाल सरकारका संयन्त्रहरूले पनि काम गर्नुपर्छ।
यो अभियानै आउनु पर्यो।
एउटा महाअभियान, अभियानले मात्रै हुँदैन, एउटा महाअभियान आउनुपर्छ। र अर्को कुरो विश्वभरिकै मैले हेरेँ, के देखेँ भने सरकारले जब त्यसलाई चाहिँ तपाईँको कम्पलसरी गराउँछ त्यो बिमा चाहिँ राम्रोसँग सबैले किन्छन्, त्यो लागू हुन्छ। यदि यसलाई भोलिन्टियरीको रूपमा छोडियो भने त्यो फेरि कार्यान्वयन हुँदैन।
नेपालमा यो भोलिन्टियरी छोडिएर यस्तो भयो।
हो, किनभने तपाईँको थर्ड पार्टी इन्सुरेन्स छ नि मोटरको, त्यो कम्पलसरी गरियो, अहिले सबैले गर्छन्, उनीहरूले चाहिँ 5 लाख रुपियाँसम्मको चाहिँ दायित्व बिमा कम्पनीले दिन्छ, अहिले सजिलो भएको छ। तर त्यही कम्प्रिहेन्सिभ भनियो भने नगर्न सक्छ मान्छेले।
एउटा यो सामाजिक बिमा त भयो नि हो, तर त्यसको चाहिँ प्रिमियम आफैले तिर्नुपर्ने अवस्था छ। कसरी यसलाई सामाजिक भन्ने
सामाजिक बिमा भनेको चाहिँ फन्डामेन्टली के हो भने जस्तो कुनै प्रडक्टको 10,000 रुपियाँ पर्छ भने सरकारले केही तिर्छ, व्यक्तिले केही तिर्नुपर्छ। अब व्यक्तिको आर्थिक हैसियत हेरिन्छ त्यहाँ।
हो?
यदि कुनै नागरिक असाध्यै गरिब वर्गमा पर्छ, जस्तो अहिले सरकारले एउटा चाहिँ परिचय पत्र चाहिँ बाँडेको छ, हो, पहिला त के गरिन्छ त भन्दा नागरिकलाई विभिन्न क्याटेगोरीमा आर्थिक हैसियत अनुसार विभिन्न क्याटेगोरीमा बाँडिन्छ।
उसले तिर्न सकेन, जस्तो प्रिमियम नै उसले तिर्न सकेन।
अति अति विपन्न वर्ग छ भने 100% सरकारले तिर्दिनु पर्यो प्रिमियम, होइन? मध्यम वर्ग छ भने 50% तिर्न सक्ला, र उच्च वर्ग धनी वर्ग छ भने उसले 100% नै तिर्नु पर्यो। यो चाहिँ के हो त भन्दा सामाजिक बिमाको सिद्धान्त हो।
नेपालमा छ त त्यस्तो?
यसमा चाहिँ स्वास्थ्य बिमामा चाहिँ नियममा त्यो व्यवस्था गरिएको छ, तर कार्यान्वयनमा आएको छैन।
कसले गर्ने त कारण?
त्यो सरकारले गर्नु पर्यो।
किन सरकार ढिला सुस्ती गरिरह?
अब त्यो त अब सरकारलाई सोध्ने कुरो भयो।
अब जाउँ यो बिमाकै अरू थप विषय, तपाईँले अलिकति विषय पनि उठान गर्नुभयो। जस्तो प्रिमियम असुल्न पाएछन् कम्पनीहरू असुल्ने, बाँकी धेरै भुक्तानी गर्न पऱ्यो भने चाहिँ सरकारको काँधमा हालिदिने, यो प्रचलन नेपालमा छ नि होइन?
यो तपाईँले कोरोना बिमाकै प्रसङ्गमा भन्नुभयो होला सायद। कोरोना बिमामा के भयो भने इस्टिमेसन तपाईँको के हुन्छ बिमामा चाहिँ के त भन्दा इस्टिमेसन अथवा प्रिडिक्सनको असाध्यै महत्त्वपूर्ण भूमिका हुन्छ। कति मान्छेहरू कोरोना पीडित हुन्छन्, कति भुक्तानी आउला, हामीसँग कति प्रिमियम उठ्ला भन्ने कुराको क्यालकुलेसन, म्याथमेटिकल क्यालकुलेसन नभइकन यो जारी गरियो। जब धेरै चाहिँ तपाईँको के भयो त दाबी आउन थाल्यो, त्यसमा बिमा कम्पनीहरूले के सोचे भने अब प्रिमियमबाट चाहिँ भुक्तानी तिर्न सकिँदैन। त्यसपछि बिमा समितिले एउटा चाहिँ मेकानिजम बनायो, 3 अरब 50 करोडसम्मको चाहिँ व्यवस्थापन गर्यो, त्यसभन्दा माथिको सरकारले तिर्ने भन्यो।
सरकारले
सरकारले बजेटमा ल्याइसकेको हुनाले एक हदसम्म बिमा कम्पनीहरू नि आश्वस्त के भयो भने सरकारले यसलाई रिकग्नाइज गरिसकेपछि हामीलाई रेस्क्यु गर्छ सरकारले भन्ने भयो। र मैले सुनेअनुसार नेपाल सरकारले पनि केही कमिटमेन्ट गरेको चाहिँ देखियो। देखिसकेपछि एक हदसम्म 3 अरब 50 करोडसम्म बिमा कम्पनी र बिमा समितिले तिर्ने, त्योभन्दा माथिको सरकारलाई तिर्ने भन्ने जुन समझदारी अनुसार चाहिँ अगाडि बढ्यो। बढिसकेपछि चाहिँ अहिले चाहिँ भुक्तानी भइरहेको भन्ने मैले सुनेको छु। त्यसमा केही स्लो भएको चाहिँ छ, ढिलाइ भएको चाहिँ छ, त्यो ढिलाइलाई छिटो गर्नुपर्छ होइन। र जहाँसम्म तपाईँले भन्नुभयो उनीहरू प्रिमियम धेरै आउँछ भने अगाडि बढ्ने, नआउँदा पछाडि, त्यो कुरो चाहिँ के त भन्दा जुनसुकै व्यवसायमा पनि त्यस्तो हुन्छ। त्यसै भएर रेगुलेटर चाहिएको हो होइन। रेगुलेट गर्ने निकाय चाहिँ बढी चनाखो हुनु पर्यो।
नेपालमा त खासै भएको देखिन्न।
रेगुलेटरी निकाय तपाईँको बिमा समितिको मात्रै कुरो होइन, जुनसुकै रेगुलेटर हेर्नुहोस् इफेक्टिभ भएको जस्तो चाहिँ मलाई लाग्दैन। त्यसको चाहिँ मात्रा तलमाथि होला होइन, कुनै राष्ट्र ब्याङ्क अलि एग्रेसिभ गएको होला अथवा धितोपत्र बोर्डले अलि राम्रो गरे होला, कुनै संस्थाले नगरे होला। तर के त भन्दा नर्म्स चाहिँ के हो त, अर्को कुरो के समस्या छ भने रेगुलेटरको काम दबाउँछ, यसले दुःख दिन्छ भन्ने जुन कन्सेप्ट छ नि मार्केटमा, त्यो गलत हो।
ओहो।
रेगुलेटर बलियो हुनु भनेको मार्केट बलियो हुनु हो।
अब म तपाईँलाई यहीँ जोड्न चाहन्छु कि जस्तो मैले अघि पनि अलिकति प्रसङ्ग उठाएँ, नेपालमा आकर्षण चाहिँ किन हुन सकेन बिमामा?
हजुर, बिमामा आकर्षण नहुनका कुरा मैले अहिले भने, जुन जनचेतना जगाउनु पर्ने थियो त्यो यथेष्ट मात्रामा जनचेतना जगाइएन।
एउटै भुक्तानीको क्रमको विषय पनि त म तपाईँलाई जोड्छु। जस्तो प्रक्रिया झन्झटहरू यहाँ धेरै हुनाले पनि मान्छेहरू त्यहाँ जानै चाहन्न भन्छन्, त्यस्तो हो।
हो, भुक्तानीको समस्या चाहिँ के छ भने विश्वभरि नै भुक्तानीमा चाहिँ जटिलताहरू चाहिँ छन्। किन छन् भन्दा तपाईँले थोरै प्रिमियम तिर्नुहुन्छ र त्यसबाट चाहिँ तपाईँले धेरै बेनिफिट प्राप्त गर्ने सम्भावना छ र तपाईँ त्यो सम्भावनाको खोजीमा जहिले पनि हुनुहुन्छ। एउटा बिमित जहिले पनि मैले धेरै भुक्तानी पाउन पाए हुन्थ्यो भन्ने चाहिँ हुन्छ। कुनै पनि मान्छे त्यस्तो चाहिँ साधु सन्त छैन। त्यसलाई रोक्नको लागि थुप्रै टर्म्स एन्ड कन्डिसन। त्यसो भएर insurance is one of the most complex financial instrument भनेर पढाइन्छ हामीले विद्यार्थीहरूलाई। सबैभन्दा कम्प्लेक्स इन्स्ट्रुमेन्ट हो। यसका टर्म्स एन्ड कन्डिसनहरू अत्याधिक धेरै हुन्छन् र त्यो चाहिँ तपाईँको अदालतले प्रिन्सिपलहरू थप्दै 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 लान्छ विभिन्न डिसिजन अनुसार। त्यसले गर्दाखेरिमा जुन दाबी भुक्तानीमा तपाईँले भन्नुभयो झन्झटिलो छ भन्ने कुरो, त्यसलाई सहज बनाउन सकिन्छ।
अब तपाईँकै व्यक्तिगत प्रसङ्गमा जाउँ, 4 वर्ष अगाडि पनि तपाईँलाई बिमा समितिको अध्यक्षको रूपमा प्रस्तावित रूपमा हेरिएको थियो होइन, तपाईँलाई योग्य अनुभवी भनेर राखिएको थियो। अहिले पनि चर्चा तपाईँको उत्तिकै छ। तपाईँ यदि बिमा समितिमा अध्यक्ष भएर जानुभयो भने के गर्नुहुन्छ?
अब यो चाहिँ हाइपोथेटिकल क्वेसन भयो। म चाहिँ के भन्न चाहन्छु भने बिमा समितिको अध्यक्षमा जोसुकै आओस्, गर्नुपर्ने कार्यसूची के भन्ने कुरा मैले विगत धेरै लामो समयदेखि पत्र पत्रिकामा मिडियामा भन्दै आएको छु र अहिले भर्खर पनि मैले हजुरलाई भने बिमा कलेज स्थापना गर्नु पर्यो, ट्रेनिङ छुट्टै बिमा कलेज चाहियो, ट्रेनिङ इन्स्टिच्युट चाहियो जसले सर्ट टर्म ट्रेनिङहरू गर्छ, जसले अभिकर्ताहरू चाहिँ के छ त एक दुई दिनको ट्रेनिङ लिएर बजारमा जान्छन्।
छुट्टै चाहियो।
जब म विगत 10-20 वर्षदेखि इन्सुरेन्स पढ्दै आएको छु, मैले बुझेको छैन भने होइन, एक दुई दिनको तालिम दिएर त्यो मान्छेले अर्को मान्छेलाई कसरी बुझाउन सक्छ? त्यसमा इन्स्टिच्युटहरू, बिमा कलेजहरू चाहियो। त्यसपछि तपाईँहरू जस्तो मिडिया र युनिभर्सिटिजहरूले, कलेजहरूले अथवा स्कुलहरूले पनि बिमालाई प्राथमिकता दिएर चाहिँ ती कोर्समा राखेर हुन्छ कि छलफलहरू चलाएर हुन्छ कि अन्तर्क्रिया चलाएर हुन्छ कि अगाडि बढाउनु पर्यो, जनचेतना अगाडि बढाउनु पर्यो। त्यस्तै गरेर चाहिँ अर्को चाहिँ समस्या के छ भने जुन ठगी र जालसाजीको समस्या छ त्यसलाई चाहिँ एउटा ऐन लिएर आएर कानुनमा त्यसलाई बाँध्नु पर्यो। र अर्को कुरो चाहिँ तपाईँले बिमा भुक्तानीको कुरा भन्नुभयो, यसलाई हामीले आइटीसँग जोड्यौँ भने, सूचना प्रविधिसँग जोड्यौँ भने धेरै समस्याहरू चाहिँ समाधान हुन्छन्। त्यसो भयो भने तपाईँले भुक्तानी सहज रूपमा पाउनुभयो भने तपाईँ खुसी हुनुहुन्छ र अर्कोपल्ट पनि तपाईँले आफू पनि बिमा गर्नुहुन्छ र अरूलाई पनि बिमा गर्नको लागि चाहिँ इन्करेज गर्नुहुन्छ। त्यस्तै अर्को कुरो के छ भने जुन किन राम्रा मान्छेहरू बिमा क्षेत्रप्रति आकर्षित भएनन् भन्ने कुरो पनि छ होइन।
भएन, भएन, भएन।
त्यसको लागि के छ त भन्दा त्यसमा चाहिँ क्यारियर ग्रोथको एसुरेन्स हुनु पर्यो। म राम्रोसँग काम गर्दै गएँ भने म एक दिन टपमा पुग्न सक्छु, मेरो चाहिँ सुविधा र चाहिँ तपाईँको चाहिँ शर्त सुविधाहरू पनि राम्रो हुन्छ भन्ने कुराको एसुरेन्स चाहिँ बिमा कम्पनीहरूले पनि दिनु पर्यो। र चाहिँ तपाईँको एउटा रेस्पेक्टफुल भावना, समाजले इन्सुरेन्स सेक्टरलाई हेर्ने एउटा सकारात्मक दृष्टिकोण आउने बित्तिकै मान्छेहरू यो प्रति आकर्षित हुन्छन्।
यो पटक पटक मैले तपाईँलाई सोधिरहेको छु, सकारात्मक दृष्टिकोण चाहिँ किन आउन सकेन क्या नेपालमा बिमाप्रति?
हो, यसको लागि अब हामी सबैजना चाहिँ दोषी छौँ। विश्वविद्यालयहरूले पनि सही ढङ्गले यस्ता कोर्सहरू राखेर अगाडि बढाउन सकेनन्, प्राइमरी एजुकेसनदेखि सेकेन्डरी एजुकेसनदेखि त्यो दिन सकिएन, सरकारले पनि यसलाई कम्पलसरी गराउन सकेन, रेगुलेटरले पनि जति उसको चाहिँ काम गर्नुपर्ने उसको अधिकार क्षेत्र थियो, दायित्व थियो, त्यो पुरा गर्न सकेन। यी सबैजना मिलियो क्या, सबै सेक्टरहरूले चाहिँ यसलाई चाहिँ
जस्तो आर्थिक कारोबार गर्ने बिमा कम्पनीहरू आफै चुकेको जस्तो देखिन्छ नि त यसमा त।
अब बिमा कम्पनीहरूलाई सही ट्र्याकमा ल्याउनको लागि जुन नियामक निकाय छ उसले मेहनत गर्नु पर्यो भन्छु म। किनभने व्यवसायको त एउटा उसको इसेन्स भनेकै मुनाफा कमाउने हो। त्यो मुनाफा मात्रै नकमाऊ, ग्राहकको पनि सेवा गर, सामाजिक उत्तरदायित्व पनि पुरा गर, एउटा इथिक्समा रहेर भ्यालु नर्म्समा रहेर काम गर भनेर उसलाई सही ट्र्याकमा ल्याउने हो भने र सही तरिकाले पनि तपाईँको व्यवसाय चाहिँ फस्टाउन सक्छ है। राम्रो तरिकाले काम गरे पनि अथवा तपाईँको के छ त भन्नलाई भने यो पोटेन्सियालिटी धेरै छ क्या नेपालमा।
के के छ भन्नुहोस् त।
पोटेन्सियालिटी के छ भने जस्तो बिमा समितिको डेटाहरू हेर्ने हो भने 25% मान्छेले चाहिँ बिमाको पहुँचमा छन् भन्यो। भने मतलब के हो, 75% बजार अझै खाली छ भने हो नि एकातिर। र अर्कोतिर चाहिँ तपाईँको नन लाइफ इन्सुरेन्सको त यहाँ कुरै गरे छैन हामीले। यो चाहिँ पहुँच भनेको त लाइफ इन्सुरेन्सको पोलिसीको लाई तपाईँको नम्बर अफ पपुलेसनले डिभाइड गरेर निकालेको फिगर न हो त। नन लाइफ इन्सुरेन्सको कुरा गर्ने अब यही जनता टेलिभिजनको घरको पनि बिमा छ कि छैन मलाई थाहा छैन। यस्ता करोडौँ घरहरू छन्, संरचनाहरू छ होइन। अनि दायित्वको कुरा छ। जस्तो एउटा पत्रकारले केही कुरा लेख्दै गर्दा कुनै चाहिँ तपाईँको पाठकलाई चाहिँ पिन्च परेर उसले मुद्दा हाल्यो पत्रकारलाई, एकछिनलाई भनौँ 1 करोड रुपियाँ क्षतिपूर्ति दिनु पऱ्यो भनेर चाहिँ अदालतले फैसला गर्यो भने पत्रकारले कहाँबाट ल्याएर दिन्छ होइन। त्यसमा professional indemnity insurance, liability insurance. अब अहिले चाहिँ कोरोना आएको बेलामा कति कर्मचारीहरू चाहिँ निकालिए होइन, तिनीहरूको वर्कर्स चाहिँ तपाईँको लाइबिलिटी इन्सुरेन्स भएको भए सबैजनाले चाहिँ तपाईँको घरमा बसी बसी उनीहरूको चाहिँ के हुन्थ्यो त, घाँसपास कपासको ग्यारेन्टी हुन्थ्यो। त्यसकारण यहाँ चाहिँ तपाईँको धेरै ठुलो बजार छ। त्यो बजारलाई खोल्न सकिए, बजारका त्यो ढोकाहरू खोल्ने हो भने स्वस्थ प्रतिस्पर्धा गरेर पनि बिमा कम्पनीहरूले मनज्ञ नाफा पनि कमाउन सक्छन्, रोजगारी पनि सिर्जना गर्न सक्छन्। त्यसमा बजार चाहिँ म धेरै राम्रो देख्छु।
अब हामी कार्यक्रमको अन्त्यमा छौँ, भनिदिनु सरकारले ठ्याक्कै यही गर्नुपर्छ,
अब सरकारले गर्ने भनेको एउटा नीति सरकारले पास गरिदिनुपर्छ।
अहिले छैन।
कम्प्रिहेन्सिभ इन्टिग्रेटेड इन्सुरेन्स पोलिसीको चाहिँ आवश्यकता छ, अभाव छ। जस्तो भन्नुहोस्, धेरै निकायहरूले इन्सुरेन्स गर्छन्, तिनीहरूको बिचमा चाहिँ समन्वय छैन। र नेपालको ठ्याक्कै भन्दा इन्सुरेन्स पोलिसी के हो भनेर इन्टरनेसनल फोरममा गएर भन्नु पऱ्यो भने भन्न गाह्रो छ है।
लाज लाग्ने अवस्था छ क्या?
अनि कुन कुन चाहिँ कम्पलसरी, कुन कुन चाहिँ भोलिन्टियर होइन, कसको सिलिङ कति, कहाँसम्म कमर्सियल इन्सुरेन्स कहाँसम्म जाने, सोसियल इन्सुरेन्स कहाँसम्म जाने, यसमा चाहिँ दुविधा छ। पहिला यसलाई क्लियर गर्नु पऱ्यो। र सोसियल इन्सुरेन्सलाई रेगुलेट गर्ने अहिलेसम्म निकाय छैन। कमर्सियल इन्सुरेन्सलाई त बिमा समितिले रेगुलेट गर्छ, सोसियल इन्सुरेन्सको रेगुलेटरी निकाय छैन अथवा त्यसको डाटा राख्ने एउटा नियामक छैन, त्यो बनाउनु पर्यो। र अर्को कुरो, बिमा बिना कुनै पनि कसैको पनि काम नहोस्। तपाईँको बच्चा कुनै कलेजमा पढ्दैछ, उसले 4 वर्षमा चाहिँ अब भनौँ न मेडिकल एजुकेसनमा चाहिँ 50 लाख रुपियाँ तिर्नुपर्छ। उसको अभिभावकको मृत्यु भयो भने अब डिस्कन्टिन्यू हुने भयो उसको पढाइ, त्यसको ग्यारेन्टी कसले लिने? राज्यले त लिँदैन, कलेजले त उसलाई चाहिँ निकालिदिन्छ। यस्ता सामान्य कुरो हेर्दा सामान्य लाग्छ, तर थोरै प्रिमियम लिएर पनि एउटा मैले इक्जाम्पल दिएको, यस्ता धेरै ठाउँहरू छन् जहाँ चाहिँ बिमालाई चाहिँ अनिवार्य गर्नुपर्ने स्थिति छ।
सरकार लाग्नै पर्छ।
सरकारले चाहिँ एउटा चाहिँ अर्थ मन्त्रालयले डिसिजन गरिदिए पुग्छ, त्यसलाई कार्यान्वयन गराउनको लागि एउटा फेसिलिटेसन गर्ने निकाय भनेको फेरि बिमा समिति छ होइन। यतापट्टि चाहिँ तपाईँको चाहिँ सामाजिक सुरक्षा बोर्ड छ, अर्कोपट्टि चाहिँ तपाईँको चाहिँ स्वास्थ्य बिमा बोर्ड छ, त्यस्तै गरेर चाहिँ कर्मचारी सञ्चय कोषले पनि बिमा गर्दै आइरहेको छ। धेरै निकायहरू छन्, यिनीहरूको बिचमा चाहिँ समन्वय हुने हो र अगाडि बढ्ने हो भने धेरै अगाडि बढ्न सक्छ बिमा क्षेत्र।
अन्तिम प्रश्न, कोरोना बिमा जुन दाबी भुक्तानी गरिरहेका व्यक्तिहरू छन् उहाँहरू जो अलमलमा हुनुहुन्छ, तपाईँको सन्देश के हो?
अब म सन्देश दिने निकायमा छैन।
एक विज्ञको हिसाबले त दिन सक्नु।
अनि विज्ञको हिसाबले म के भन्न चाहन्छु भने बिमितहरूलाई तपाईँहरूले चाहिँ अब तपाईँहरू रियल चाहिँ तपाईँको चाहिँ पोजिटिभ रिपोर्ट आएको हुनुहुन्छ र पीडित हुनुहुन्छ भने तपाईँ क्लेम गर्न जानुपर्छ। त्यसपछि तपाईँको ल्याबहरूले पनि आफ्नो इथिक्समा काम गर्नुपऱ्यो, बिमा कम्पनीहरूले पनि टाइममा चाहिँ भुक्तानी गर्नुपऱ्यो र सबैजना एउटा नैतिकता सबभन्दा ठुलो कुरो हो बिमामा। यदि नैतिकता भन्ने शब्द निकालिदिने हो भने बिमा कम्पनी 2 दिनमा डुब्छ, अर्को उपाय छैन। त्यसलाई भन्छ अटमोस्ट गुड फेथ, परम सद्भावको सिद्धान्त। यसमा हामी लागौँ भन्ने चाहिँ अनुरोध गर्न चाहन्छु।
हस्, हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद।
यहाँहरूले पनि मेरा विचारहरू राख्ने मौका दिनुभयो, जनता टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले कोरोना बिमा साथसाथै नेपालको बिमा क्षेत्र र भइरहेको जोखिम आगामी दिनमा कसरी अगाडि बढ्नुपर्छ भन्ने विषयमा चर्चा गऱ्यौँ। आजको लागि सन्दर्भ यति नै। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।